पुण्य गौतमले लिएर आए पल शाह छुट्ने खबर। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ आरसी हट न्युज मिडियामा। सदा झैं तपाईहरु माझ उपस्थित भएका छौँ। आज फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। नायक पल शाह 10 महिना अगाडिदेखि तनहुँ कारागारमा कैदी जीवन बिताइरहनु भएको छ। नायक पल शाह विरुद्ध जुन बेला नाबालिका गायिकाले जबरजस्ती करणी जाहेरी प्रहरी समक्ष दर्ता गराइन्, त्यसको लगत्तै पल शाह प्रहरी सम्पर्कमा पुग्नु भएको थियो। उक्त बेलादेखि नै पल शाहको पक्षमा आवाज उठाउँदै आउनुभएका सामाजिक अभियन्ता पुण्य गौतम फेरि पल शाहको पछिल्लो अपडेट लिएर मिडियामा आइसक्नु भएको छ। उहाँ पल शाहको न्यायको लागि गृहमन्त्रीसँग पनि भेट्ने कार्यक्रम बनाउँदै रहेको पनि प्रश्न पार्नु भएको छ। गौतम भन्नुहुन्छ, पल शाहसँग माघी सँगै दाङमा मनाउने धोको थियो तर पुरा भएन भन्दै अब पल शाहलाई तनहुँले 100% न्याय दिन्छ। त्यसपछि नवलपुरको फैसला विरुद्ध उच्च अदालतले पनि न्याय दिन्छ। नयाँ सरकारसँगै नयाँ माहौल बनेको अवस्थामा पल शाहलाई आउँदा दिनमा पक्कै पनि स्वागत गर्न पाइनेछ भनेर पल शाहका फ्यानहरूलाई ढुक्क हुनका लागि उहाँले अनुरोध गर्नुभएको छ। फेरि तपाईहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द। अहिलेलाई नमस्कार।